तपाईँकै पार्टीका नेता पनि त विभिन्न काण्डमा मुछेको समाचारहरू नआएका त होइनन् नि। जस्तो ललिता निवास काण्डमा त तपाईँकै नेता मुछिनु भएको छ, उहाँहरूको विरुद्धमा चाहिँ तपाईँले नारा किन नलगाउनु भएको?
तर यो विषय र त्यो विषय फरक चिज हो। यो मानव तस्करीको विषय हो। केही नेताहरू भेटिरहेको, दैनिक रूपमा भेटिरहेको समाचार तपाईँहरूकै माध्यमबाट हामीले थाहा पाइरहेको। त्यस कारणले कतै यो दब्छ कि पूर्व गृहमन्त्रीको ढोकालाई ड्वाङ्ग फोडेर गृहमन्त्रीको कठालो समातेर बाहिर ल्याउने काम त गर्थेन।
जुन बुटोलबाट फरार भएको भन्ने कुरा आइरहेको छ, उहाँलाई अहिलेसम्म पक्राउ चाहिँ किन गर्न सके? तपाईँले जुन खुकुरी ल्याइदियो छप्काइदियो जस्ता नारा लगाउनु भयो, यो तपाईँले लगाएको नाराले चाहिँ के सन्देश दिन खोज्यो? जोस आयो भन्दैमा मान्छे काट्ने मान्छे मार्ने भन्ने कुरा पनि आन्दोलनमा सामेल गराइहाल्ने।
यो आन्दोलन एउटा।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुभाष शर्मा। हामी यति बेला माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा यति बेला एकीकृत समाजवादी मोर्चा सङ्गठनको यो जुन पछिल्लो समयमा देशमा नक्कली भुटानी शरणार्थीलाई, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जुन कार्यमा नेपालका ठुला राजनीतिक दलहरूका हाई प्रोफाइल भनिने नेताहरू संलग्न भइरहेको खबर बाहिरिसकेको छ र केही नेताहरू पक्राउ पर्ने क्रम पनि जारी छ। र यसै घटनालाई लिएर एकीकृत समाजवादीको यो मोर्चा सङ्गठनले आन्दोलनको कार्यक्रम पनि गरेको थियो र हामीसँग यति बेला एकीकृत समाजवादीका भातृ सङ्गठन, युवाहरूको भातृ सङ्गठन युवा सङ्घका केन्द्रीय उपाध्यक्ष नितेश पौडेल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो तपाईँले जुन आन्दोलनको कार्यक्रमहरू गरिरहनु भएको छ, यो आन्दोलनमा तपाईँहरूले नारा लगाएको पनि हामीले देख्यौँ होइन? यसले सरकारले त आफ्नो तर्फबाट कारबाही गरिरहेको छ, अनुसन्धान गरिरहेको छ, आन्दोलन गर्नुको औचित्य के तपाईँहरूको?
सरकारले जुन काम गर्यो त्यो कामको समर्थन गर्दै र त्यो कामलाई कतै दबाउन त सकिन्छ कि भन्ने जुन तत्त्वहरू छ त्यसका लागि हामी सडकमा छौँ, नेपाली जनता सडकमा छन् र सडकबाट नै तपाईँहरूलाई साथमा छौँ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, हामी समर्थनमा छौँ भन्नलाई र प्रधानमन्त्रीको मनोबल नगिरोस्। यदि प्रधानमन्त्रीले कुनै ढङ्गबाट राजनीतिक दलको नेतृत्वहरूको कुनै ढङ्गबाट ठुलो शक्तिबाट उहाँ प्रभावित भएर यसबाट खुट्टा कमाउनु भयो भने तपाईँलाई पनि हामी छोड्दैनौँ भन्न खबरदारी दुइटै कुरा गर्नका लागि हामी उपस्थित भएका हौँ।
तपाईँहरूको यो आन्दोलन गरिरहँदाखेरि जुन पछिल्लो समयमा यो भुटानी शरणार्थीको आन्दोलन जुन सरकारले जुन कदम चाल्यो, यो सबैले स्वागत योग्य गरिरहँदाखेरि तपाईँकै पार्टीका नेता पनि त विभिन्न काण्डमा मुछेको समाचारहरू नआएका त होइनन् नि। जस्तो ललिता निवास काण्डमा त तपाईँकै नेता मुछिनु भएको छ, उहाँहरूको विरुद्धमा चाहिँ तपाईँले नारा किन नलगाउनु भएको?
ललिता निवासको पहिला निर्णय हेर्नुहोस्। निर्णयमा त्यहाँ के भनिएको छ भन्दा पहिलो कुरो सक्कलीको हो, त्यसलाई जाँचबुझ गर्नुहोस् र जो हो यकिन गरेर दिनुहोस् भनेर मन्त्री परिषदले निर्णय गरेको छ।
नै जुन अदालतमा उहाँको विरुद्धमा मुद्दा पनि परिसकेको अवस्था थियो।
सुन्नुहोस्, त्यस कारणले पहिलो कुरो त्यो नहेरिकन मान्छेलाई अपराधीकरण गर्नु हो भने गाह्रो हुन्छ। तर यो विषय र त्यो विषय फरक चिज हो। यो मानव तस्करीको विषय हो। यो अन्तर्राष्ट्रिय रूपबाट यो चाहिँ ठुलो यो ह्युमन राइट्स सम्बन्धी ठुलो यसमा चाहिँ चुनौतीका साथ हामीले बोल्नुपर्ने, लाग्नुपर्ने र नेपाललाई कालो सूचीमा राख्ने सम्मको कदम हुनसक्छ। त्यस्ता खालका ठुलो जघन्य अपराधहरू हुन् यी अपराधहरूका विरुद्धमा हामी बोल्नुपर्छ भनेर बोल्यौँ। तर ललिता निवास के हो भन्दाखेरि नितान्त ललिता निवासभित्र परेका जोसुकै हुन्, यदि साँच्चै ललिता निवासभित्र हाम्रै नेताहरू पनि छन् भने त्यसमा कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो कुनै के छैन। तर त्यो छ त्यस कारणले हो अरे भन्ने हो भने त्यसमा प्रमाणित गर्नु पर्यो। पहिलो कुरो त यसमा त प्रमाण भइसकेको छ, प्रमाणित भइसकेका छन् र ठुल्ठुला नेतृत्वहरू पूर्व गृहमन्त्री समातिनु भएको छ, पूर्व ऊर्जा मन्त्री समातिनु भएको छ, एउटा पार्टीको सचिव नै समातिनु भएको छ, भनेपछि पार्टीको अध्यक्षको छेउछाउमा पुगिरहेको छ। भनेपछि यो के हो त? यसलाई दबाउनको लागि जब यो केस आयो, केही नेताहरू भेटिरहेको, दैनिक रूपमा भेटिरहेको समाचार त तपाईँहरूकै माध्यमबाट हामीले थाहा पाइरहेको। त्यस कारणले कतै यो दब्छ कि कतै यो दबाउने षड्यन्त्र गरिन्छ कि भन्ने कुरा हो।
जस्तो तपाईँले यो कुरा गरिरहँदाखेरि नेकपा पूर्व माओवादी भनौँ, अहिले नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, उहाँलाई त कारवाही पनि गरिसकेको छ पार्टीले। उहाँ अहिलेसम्म फरार रहेको अवस्था रहिरहँदाखेरि कतिपयले के शङ्का गरिरहेका छन् भन्दाखेरि प्रहरीले नै उहाँलाई संरक्षण गरिरहेको छ, प्रहरीले लुकाइरहेको छ भन्ने कुरा बाहिर आइरहेको छ। तपाईँ एउटा राजनीतिक दलमा आबद्ध भएर युवाहरूको सङ्गठन हाँकिरहँदाखेरि तपाईँलाई के लाग्छ, यसमा प्रहरीको भित्री रूपमा टोपबहादुर रायमाझीलाई प्रहरीले लुकाएको छ या उहाँ देश बाहिर फरार हुनुहुन्छ, के छ अवस्था? तपाईँले अहिलेसम्म के बुझ्नु भएको?
होइन, प्रहरीले नै लुकाउने काम गर्ला भन्ने त मलाई लाग्दैन। किन प्रहरीले लुकाउने भएको भए पूर्व गृहमन्त्रीको ढोकालाई ड्वाङ्ग फोडेर गृहमन्त्रीको कठालो समातेर बाहिर ल्याउने काम त गर्थेन।
त्यसो भए यस्तो नेपाल प्रहरीले ठुल्ठुला यस्ता अपराधहरूमा सफलता हात परिरहेको नेपालीले एउटा नेता जुन बुटोलबाट फरार भएको भन्ने कुरा आइरहेको छ, उहाँलाई अहिलेसम्म पक्राउ चाहिँ किन गर्न सके?
पक्राउ गर्नुपर्छ, कहाँ लुक्नु भएको छ? एक दुई दिन मात्रै लुक्ने हो, धेरै दिन त लुक्न सक्नुहुन्न। त्यो निकालेर ल्याइहाल्छ प्रहरीले पनि, मलाई विश्वास छ। र प्रहरीले अहिलेसम्म गरेको सफलताको लागि प्रहरीलाई विशेष धन्यवाद पनि छ।
अनि तपाईँहरू यो आन्दोलन गरिरहँदाखेरि जुन तपाईँले पनि भनिसक्नुभयो सरकारलाई खुट्टा नकमाउनका निमित्त हामीले एकीकृतता जनाएको पनि भनिरहनुभयो, तर तपाईँहरूको नारा मैले हेरिरहँदाखेरि तपाईँहरूको नारामा उशृङ्खलता देखियो। तपाईँहरू जुन खुकुरी ल्याइदियो छप्काइदियो जस्ता नारा लाउनुभयो, यो तपाईँले लगाएको नाराले चाहिँ के सन्देश दिन खोजेको?
यो युवा विद्यार्थीहरूको एउटा जोस हुन्छ, हेर्नुहोस्। यो आन्दोलन
नै जोस आयो भन्दैमा मान्छे काट्ने मान्छे मार्ने भन्ने कुरा पनि आन्दोलनमा सामेल गराइहाल्ने।
एउटा कुरो के हो भन्नुहुन्छ भने यो युवा जोस र यो आन्दोलनमा विभिन्न कुराहरू आउँछन्, तर के हो भन्दाखेरि हामी नेतृत्वले त्यसलाई सफलताका साथ नेतृत्व गर्छौँ र त्यस खालका घटना गतिविधिहरू हामी हुन दिँदैनौँ। तर के हो, अहिले चाहिँ हामी शरणार्थी जो गलत गरिरहेछन्, तर एउटा कुरो तपाईँलाई म भन्न चाहन्छु, यदि यो राज्यले सजाय दिन्न भने हामी दिन्छौँ, त्यसको लागि हामी दिन सक्छौँ।
तपाईँहरू हामीले दिन्छौँ भन्नुको मतलब तपाईँ देशको राज्यको कानुनलाई नै आफूले हातमा लिन खोज्नु भयो कि के?
होइन, राज्य कानुनभन्दा माथि नै राज्य म हुँ भनेर कसैले सोध्छ भने त्यो कानुनभन्दा माथि सबभन्दा पहिला जनता हो, जनताभन्दा माथि कोही पनि छैन। यदि जनता नै उठे भने कानुनभन्दा माथि त राजै थियो त। हिजो हामीले राजा व्यवस्था फाल्यौँ, संविधान च्यात्यौँ, नयाँ संविधान बनायौँ, अहिलेको व्यवस्थामा आएका छौँ भने यदि यो कानुनलाई देखाएर छुट्यो उम्कियो भन्ने ठान्छन् भने यसका विरुद्धमा हामी लाग्छौँ।
अनि तपाईँहरूको यो आन्दोलन देशैभरि हो कि आज काठमाडौँमा मात्रै सीमित हो?
देशभरि नै छ, देशभरि नै।
हस्, धन्यवाद यहाँलाई।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी कमिटीको सदस्य हुँ र अखिल नेपाल किसान महासङ्घको अध्यक्ष पनि हुँ। र हाम्रो पार्टीले सबै प्रकारका भ्रष्टाचारको विरुद्धको आन्दोलनको उद्घोष गरेको छ र सोही उद्घोष अनुरूप हिजो हामी चाहिँ देश यही मण्डेलामा आएर त्यो उद्घोष गऱ्यौँ र आजबाट हामी देशव्यापी रूपमा आन्दोलनमा उत्रिने घोषणा गरेका छौँ। जबसम्म मानव तस्कर राजनीतिक एउटा राजनीतिक छायामा राजनीतिलाई आधार बनाएर तस्करी तन्त्र गरिन्छ र भ्रष्टाचार गरिन्छ, त्यसले चाहिँ के हामीमाथि नै उपहास भएको छ। मेरो 52 वर्षको राजनैतिक जीवनमा मैले धेरै जेल नेल भोगेको छु, धेरै यातनाहरू खपेको छु र राजनीतिलाई एउटा आदर्श, लोकतन्त्रलाई एउटा आदर्श मानेर हामीले यो आन्दोलन गरेका हौँ र निरङ्कुश राजतन्त्रलाई पहिला संवैधानिक राजतन्त्रभित्र कैद गऱ्यौँ र अहिले निरङ्कुश राजतन्त्रलाई हामीले सदाका लागि विदा गरेका छौँ र निरङ्कुश राजतन्त्र र सामन्तवादलाई हामीले विदा गरिसके पछाडि हाम्रो राष्ट्र निर्माणमा राष्ट्रिय पुँजी चाहिँ निर्माण गर्दै समाजवादतिर जानुपर्ने ठाउँमा एउटा दलाल पुँजीपतिहरूले चाहिँ राजनीतिक व्यक्तित्वहरू चाहिँ जुन दलाल पुँजीवादमा पतन भएका छन्, त्यसले चाहिँ आज देश एउटा दर्दनाक स्थितिबाट गुज्रिरहेको छ। राजनीतिक ओहदालाई आधार बनाएर जुन भ्रष्टाचारको सूत्रपात भएको छ, यो छानबिन हुनुपर्दछ र तत्काल भ्रष्टाचारीलाई कारवाही हुनुपर्दछ भन्ने हाम्रो माग छ। र हामीले के पनि माग गरेका छौँ भन्दा सबै प्रकारका भ्रष्टाचारहरूलाई सशक्त रूपले छानबिन गरेर अगाडि बढ्नुपर्दछ। यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो स्वागतयोग्य छ र माननीय गृहमन्त्रीज्यूले चाहिँ जुन प्रतिबद्धता गर्नुभएको छ यसबाट नेपाली जनतामा आशाको अङ्कुरण भएको छ र त्यो अङ्कुरण चाहिँ नतुइयोस् भनेर हामी चाहिँ माग गर्दछौँ। र यदि सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने चिजमा आँखा चिम्ल्यो भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि बढिसकेको छ र हामी जनस्तरमा गएर यसलाई चाहिँ यो भ्रष्टाचारका सबै चिजहरूलाई नगाउँदै हामीले स्थापना गरेको लोकतन्त्र, सुशासन र पारदर्शिताको जुन प्रसङ्ग छ यसलाई अगाडि बढाउँदै जनताको बिचमा अघि बढ्छौँ। धन्यवाद।